च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जसले नयाँ नयाँ नोटिफिकेसन्सहरू तपाईलाई मिल्दै रहन्छ। म आकाश जोताङ्गे पुनः नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेको छु र आजको श्रृङ्खलामा दोहोरो लेखा प्रणाली डबल एन्ट्री सिस्टमको बारेमा चर्चा गर्दैछु। यसको अवधारणा तथा उद्देश्यको बारेमा आज चर्चा गर्दैछु। आर्थिक कारोबारहरूको लेखा राख्नको लागि प्रयोग गरिने विधि वा तरिकालाई लेखा भनिन्छ। व्यवसाय वा सङ्घ संस्थामा भए गरेका आर्थिक कारोबारहरूको लेखा राख्न प्रयोग गरिने विधि वा तरिकालाई लेखा प्रणाली भनिन्छ। आर्थिक कारोबारका दुई पक्ष, एउटा प्राप्त गर्ने र अर्को भुक्तानी गर्ने, दुवैले कारोबारको व्यवस्थित अभिलेख राख्ने कार्यलाई दोहोरो लेखा प्रणाली भनिन्छ। अर्को शब्दमा भन्नुपर्दा एउटै कारोबारलाई एउटा खातामा डेबिट र अर्को खातामा क्रेडिट गरी दुई स्थानमा अभिलेख राखिन्छ भने त्यसलाई दोहोरो लेखा प्रणाली भनिन्छ। विद्वानहरू म्यारो एन्ड प्लामरका अनुसार मुद्रा वा मौद्रिक मूल्यमा संलग्न प्रत्येक कारोबारको दुई पक्षहरू हुन्छन्। एकातिर मूल्य प्राप्त गर्ने पक्ष र अर्कोतिर सो मूल्य प्रदान गर्ने पक्ष। प्रत्येक कारोबारहरूमा हुने यो द्विपक्षीय प्रकृतिलाई खातामा प्रविष्टि गरिनुपर्छ र यसले नै दोहोरो लेखा प्रणालीलाई जनाउँछ भनेर विद्वानहरूले भनेका छन्। यसरी निश्चित नियम र सिद्धान्तको अनुसरण गरेर व्यवसायको सम्पूर्ण वित्तीय कारोबारहरूको डेबिट पक्ष र क्रेडिट पक्ष गरी दुई स्थानमा अभिलेख राख्न प्रयोग गरिने लेखा प्रणाली नै दोहोरो लेखा प्रणाली हो भनेर बुझ्नुपर्छ। यस प्रणालीको डेबिट र क्रेडिट बराबर हुने विशेषताको कारणले गर्दा नै लेखा प्रणाली पूर्ण हुने गर्छ। कारोबार लेखाङ्कन गर्दा दुई पक्षमा पर्ने असरको उदाहरणलाई निम्नलिखित रूपमा 1 2 3 गरेर मैले यसलाई व्याख्या गर्न खोज्दैछु। यदि कसैले केही पाउँछ भने पाउने र दिने दुवैमा एकैसाथ असर पर्छ। यदि कसैले नगद खर्च गर्छ भने नगद बाहिर जाने र त्यसबाट पाउने फाइदामा एकैसाथ असर गर्छ। यदि कसैले नगद प्राप्त गर्छ भने प्राप्त नगद र त्यसबाट हुने दायित्वमा पनि एकैसाथ असर पर्छ। र यसको उद्देश्यको बारेमा चर्चा गरौँ। अब दोहोरो लेखा प्रणाली नै लेखालाई शुद्ध एवं स्पष्ट रूपमा राख्ने वैज्ञानिक र आधुनिक प्रणाली हो। अतः लेखा अभिलेखनका मूलभूत उद्देश्यहरू नै दोहोरो लेखा प्रणालीका उद्देश्यहरू हुन्, जुन निम्नानुसार छन्। एकमा आर्थिक कारोबारको व्यवस्थित अभिलेख व्यवस्थित ढङ्गले राख्नु। 2 आर्थिक अभिलेखको वर्गीकरण एवं व्याख्या गर्नु। 3 आर्थिक विवरणहरूको संक्षेपीकरण गर्नु। 4 नाफा नोक्सान पत्ता लगाउनु। 5 समस्या समाधान र सही निर्णय गर्नमा सहयोग गर्नु। र आर्थिक विवरणको विवेचना अथवा तथ्याङ्कहरूको विवेचना गर्नु वा गराउनु पनि यसको उद्देश्य हो। र आजको श्रृङ्खलामा यति नै गर्न चाहन्छु। अर्को श्रृङ्खला यसै दोहोरो लेखा प्रणालीसँग सम्बन्धित रहेर बाँकी रहेको कारणले गर्दाखेरि अर्को श्रृङ्खला पनि हेर्न तथा सुन्न नछुटाउनुहोला भन्दै बिदा हुन चाहन्छु। आजलाई हस्त, नमस्ते, जय नेपाल।